नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ एउटा बिल्कुल फरक खालको विषयमा। नेपालको सीमा नाका मिचियो भनेर भारतले नक्सा जारी गरिसकेपछि यसबारेमा खुब चर्चा चासोहरू प्रकट गरियो र नेपालको नक्सा यस्तो हुनुपर्थ्यो भन्ने बारेमा पनि चर्चाहरू भए। तर त्यो चर्चा भइसकेपछि प्रधानमन्त्रीले एउटा स्टेटमेन्ट दिनुभयो कि हाम्रो जमिन कसैले मिच्न पाउँदैन भनेर, र यसलाई कूटनीतिक तवरबाट र ट्र्याक 2 अन्तर्गत पनि संवाद गर्नको लागि भनेर नेपालले विशेष दूत पठाउने भनेर तयारी गरेको थियो माधव नेपाललाई। तर माधव नेपाल अहिले संवादको लागि भारत जान सकिराख्नु भएको छैन। के कारणले? एउटा कूटनीतिमा ट्र्याक 1 अर्थात् सिधै संवाद त हुन्छ नै, ट्र्याक 2 को महत्त्व कति हुन्छ? आजको अङ्कमा हामी यसबारेमा पनि कुराकानी गर्नेछौँ र हामी यो कुराकानी गरिरहँदाखेरि विपक्षी दल लगायतका राजनीतिक दलहरूले सरकारलाई दिएको त्यो समर्थनको अर्थ आज कति रहेको छ र त्यसलाई सरकारले कुन ढङ्गले अघि बढाएको छ त्यसबारेमा पनि प्रवेश गर्नेछौँ। हामीसँग कुराकानीको लागि पूर्व राजदूत राजनीतिक विश्लेषक विजयकान्त कर्ण हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
कार्यक्रमको सुरुवातमा चाहिँ म अलिकति त्यो हाम्रो सीमा नाका कालापानी लिम्पियाधुराको सन्दर्भमा नै प्रवेश गर्न चाहन्छु। त्यो नक्सा हाम्रो मिचियो, भारतले एकतर्फी रूपमा नक्सा जारी गरिसकेपछि हाम्रो मिचियो भनेर त हाम्रा विज्ञहरूले बताइराख्नु भएको छ र प्रधानमन्त्रीको स्टेटमेन्ट पनि आइ नै हाल्यो। अब यसमा संवाद गर्नको लागि भनेर सरकारले चालेको पहल कदमी कति पर्याप्त तपाईँलाई लागिरहेको छ?
मैले नेपाल सरकारले यो समय समयमा उठ्ने गर्छ र फेरि सेलाउँछ। नेपाल सरकारले यसमा चासो लिएको, यो सरकार मात्र होइन, कुनै पनि सरकारले यसमा चासो लिएको देखिँदैन। यो के रहेछ भने नेपालमा नेपालका राष्ट्रिय हितका विषयहरूको कुराहरू राजनीतिक मार्केटिङको विषय भएका छन्। नेसनल इन्ट्रेस्टका विषयहरू, भारतसँगका सम्बन्धका विषयहरू, अन्य मुलुकहरूसँग सम्बन्ध विषयहरू, खास गरी भारतसँगको सम्बन्धलाई त नेपाली जनतामा एउटा उत्तेजना फैलाउने, त्यसको आधारमा मत प्राप्त गर्ने, सरकारमा जाने, मन्त्री बन्ने, भ्रष्टाचार गर्ने, सरकारमा गइसकेपछि यसको सेरियसनेसको बारेमा कुराकानी भएको म देख्दिनँ। यो आजको कुरो होइन, यो धेरै पहिलेदेखि चलिआएको।
अहिले चाहिँ
यो राजाहरूले हामीलाई सिकाइदिए, महेन्द्रले।
यसपटक चाहिँ अलिकति सिरियसली लिएको जस्तो तपाईँले होइन, प्रधानमन्त्री नै बोल्नु भएको छ,
छैन छैन, प्रधानमन्त्रीले बोल्नु, प्रधानमन्त्रीहरूले पहिले पनि बोलेको छ, तिनीहरूले पनि पहिले पनि बोलेको छ।
विपक्षी दलले बोलेको छ, सर्वदलीय बैठकमा पनि बोलिएको।
सर्वदलीय बैठक यसबारेमा पहिले पहिले पनि भएका हो र कुनै पनि सर्वदलीय बैठकहरूमा कसैले पनि यो वार्ता नगर्नुहोस्, यसको समाधान नगर्नुहोस् कुनै पनि सरकारलाई कहिले पनि भनेन।
यो के हो त्यसमा? नाटक मञ्चन मात्रै हो?
यो यस्तो हो, यो के हो भने आफ्नो डोमेस्टिक आन्तरिक राजनीतिको लागि, कन्जम्सनको लागि उठाइने विषय भएको छ।
अहिले त त्यो जरुरी छैन नि यति बेला,
होइन, अहिले किन जरुरी थियो म बताउँछु।
भन्नुहोस् त।
लगभग 2 वर्ष पुग्न लाग्छ खड्ग प्रसाद ओलीजीको सरकारको। 2 वर्षमा उहाँले गर्नुभएको केही पनि देखिँदैन। उहाँले नेपालको संविधान मिचेर धेरै ऐन कानुन बनाइदिनु भएको छ, प्रान्तहरूको अधिकार मिच्नु भएको छ। हिजो सर्वोच्च अदालतले एउटा फैसला गरिदिएछ, वन सम्बन्धी फैसला उहाँकोलाई नल एन्ड भोइड गरिदिएछ। अर्को उहाँले के भन्नु, उहाँले भाषण गर्नुभएको छ, नेताहरूलाई उडाउने काम गर्नुभएको छ, त्यसबाहेक अरू केही पनि गर्नुभएको छैन। देशका यावत समस्याहरू, संविधान संशोधनदेखि लिएर विकास निर्माणका धेरै समस्याहरू, कुनै पनि काममा जनता उनीबाट सन्तुष्ट भएको म देख्दिनँ। एउटा प्रश्न त्यहाँ छ। अर्को के भने अस्ति उपचुनाव थियो र उहाँले एउटा लिटमस टेस्ट जस्तो के यो चुनावमा हामी जितेनौँ भने सरकारको पर्फर्मेन्स खराब देखिन्छ भन्ने चाहिँ उहाँलाई लागेको थियो। त्यसले गर्दाखेरि उहाँको पार्टीले सुरुवात गरेको यो विषय हो। अब प्रश्न के आयो भने नयाँ नक्सा भनेर उहाँले भनिदिनु भयो, धेरैले भनिदिए, त्यो नयाँ नक्सा हुँदै होइन, यो गलत हो, सरासर गलत हो। यो नक्सा धेरै पुरानो हो। नेपाल भारतको नक्सा धेरै समय समयमा बदलिँदै आएका छन्। जब जब आन्तरिक राजनीतिक भूगोल उहाँहरूको चेन्ज हुन्छ त्यो बेलामा भारतको संविधान संशोधन भएर जसरी 2000मा 3टा प्रान्त बन्यो, झारखण्ड, छत्तिसगढ र उत्तराखण्ड, त्यो बेलामा चेन्ज भयो।
त्यसपछि तपाईँको के भने 2014मा आएर तेलङ्गाना बन्यो, त्यहाँ बेला चेन्ज भयो।
त्यो त उनीहरूको होइन, त्यो त उनीहरूको आन्तरिक कुरा हो।
म भन्दैछु होइन होइन, त्यो पहिलेदेखि होइन, त्यो पहिलेदेखिको नक्सामा छ, उनीहरूको पहिलेदेखिको नक्सा सहित छैन हाम्रो नक्सामा।
तर त्यसो गर्दाखेरि हाम्रो जमिन भनेको लिम्पिया धुरा कालापानी हाम्रो नक्सामा पहिले पनि थिएन। तपाईँलाई अनुभव भएसम्म कहिलेदेखि छैन?
अब मैले त हेर्दै हेरिनँ, म जुन बेला पढ्थेँ स्कुल कलेजमा त्यो बेलाको नक्सामा हामीलाई पढाइएको नक्सामा होइन 2000 अहिले मैले नक्साविदहरू र सर्वे विभागको डाइरेक्टर जेनरलहरूलाई सोद्धाखेरि किन हाम्रो नक्सामा भएन भन्दाखेरि हाम्रो अहिलेको नक्सा 1975मा बनाएर छ। 1975 विक्रम सम्वत होइन, मैले अङ्ग्रेजी क्यालेन्डर रोमन क्यालेन्डरमा भन्दैछु कि त्यो बनाएर छ। त्यो बेलामा किन भएन भनेर सोधेँ मैले, भन्दाखेरि यस्तै भन्यो, हामीले त त्यो मिलाएर पनि बनाएको थियौँ, दरबारले भन्यो यसरी नबनाउनलाई यसरी नै बनाउन भन्नु। हाम्रो अहिले पनि तपाईँले पनि पढाइ स्कुलमा हाम्रो नक्सामा छैन, तर यसको अर्थ होइन त्यो हाम्रो भूभाग होइन भनेर मैले त्यो भन्न खोजेको हो।
भनेको तपाईँहरूले पढ्दाखेरि पनि यो नक्सामा लिम्पियाधुरा थिएन, त्यति बेला पनि थिएन।
अहिलेको नक्सामा पनि छैन, थिएन थिएन,
तपाईँले पढाउन थाल्नु भने पढ्दाको कुरा छोड्नुहोस्, पढाउन थाल्दाखेरि किन पाइयो त्यो?
यो पनि देखिनँ मैले त।
तपाईँहरू त युनिभर्सिटीमा त्यत्रो पढाउनु भएको छ तपाईँले।
होइन, मैले कसरी सुन्नु न त, अब यो प्रश्न के आयो भने यो भूगोल सम्बन्धीको जानकारी, सीमा सम्बन्धीको नेपाल सरकारले आम जनतालाई दिनुपर्ने विषय हो। अहिले जुन विज्ञहरूले ल्याउनु भएको छ कुराहरू, यसको सबैभन्दा राम्रो उपाय के हो भने यो जुलुस र नारा लाएर केही पनि हुँदैन। त्यो जुलुस नारा लाएर हुने भए इन्डिया र पाकिस्तानको बिचमा एकअर्काको विरुद्धमा रोज जुलुस नारा भइरहेको हुन्छ, त्यो केही पनि हुँदैन, त्यसले चाहिँ युद्धै पनि हुन्छ।
आन्तरिक रूपमा त दबाब त सिर्जना गर्छ नि
होइन, त्यसले पनि खासै केही पनि हुँदैन।
होइन, सरकारलाई दबाब सिर्जना गर्छ।
नेपाल सरकारले त्यसलाई आफैले नाटक मञ्चन गरे भएर चाहिँ यो नाटक मञ्चनमा नेपाली काङ्ग्रेस पनि अब राष्ट्रवादको कम्पिटिसन थियो, प्रतियोगिता, राष्ट्रिय प्रतियोगिता, त्यो राष्ट्रिय प्रतियोगितामा शेरबहादुरजी पनि एकदम हाम फालेर अलिकति चर्कै भाषामा आउनुभयो। उहाँलाई लागेको थियो के भने 2074 को चुनावमा यही कारणले म चुनाव हारिहालेँ, ओलीजी यही मार्केटिङ गरेर जितिहाल्नुभयो, यसपालि मेरो पालो छ म पनि मार्केटिङ गर्छु भनेर उहाँ पनि लाग्नुभयो। तर प्रश्न त्यो होइन, राष्ट्रिय मुद्दामा देशको सीमा सम्बन्धी, देशको सार्वभौमिकता सम्बन्धी, देशको अस्मिताको विषयमा मजाक गर्ने होइन र प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले वक्तव्य दिने होइन। परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले वार्ताद्वारा समस्या समाधान गर्ने तरिकाहरू पहल्याउने हो। उहाँहरूले गर्नु के भयो भने
प्रधानमन्त्री र होइन, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले वक्तव्य नदिँदाखेरि सरकार बोलेन भन्ने आवाज उहाँलाई दबाब पनि कम थिएन नि त।
होइन, उहाँहरूले बोल्नु भनेको त काम गरिदिए भए त बोलिँदैन थियो नि त।
प्रधानमन्त्रीले बोल्नुभयो, बोलिसकेपछि उहाँ अन्तर्गत रहेका मन्त्रीहरूले यसलाई छलफल गरे, जस्तो भूमि सम्बन्धी मन्त्रालयले एउटा छलफलै गर्यो मन्त्रालयले
के भयो त? होइन, उहाँले त्यो नबोलिकन पनि त्यो छलफल गराउनु हुन्थ्यो नि। आज उहाँको सरकार 2 वर्ष पुग्न लागेको छ, उहाँले 2 वर्षमा किन यो छलफल गर्नु भएन? यो 1997मा अर्थात् खास गरी तपाईँलाई 54 55 53 54तिर त यो मुद्दा धेरै उहाँको पार्टी नै विभाजन भएको थियो नि त्यो बेलामा, यिनी विभिन्न मुद्दाहरूलाई लिएर। त्यो बेलामा पनि पछि आएर पनि उहाँ त धेरैचोटि सरकारमा जानुभयो त, धेरैचोटि सरकारमा जानुभयो। उहाँ 2016मा पनि उहाँ प्रधानमन्त्री हुनुभयो। उहाँ त एकदम राम्रो सम्बन्ध बनाएको छु भारतसँग। त्यो सम्बन्ध बनाउनेको अर्थ के? राम्रो सम्बन्धको अर्थ के हो? कि यावत समस्याको शान्तिपूर्ण समाधान खोज्ने।
समाधान।
अर्थात् म के भन्छु भने मित्रसँग व्यवहार गर्ने र मित्रतापूर्ण व्यवहार गर्दाखेरि के हो भने कि हामीले हाम्रो व्यवहारहरूलाई पनि सन्तुलित गरेर, उहाँसँग एउटा ठुलो विकल्प के थियो भने उहाँ 2 वर्ष अगाडि फागुन 3 गते भनौँ न शपथ ग्रहण लिनुभएको छ, त्योभन्दा बिचमा उहाँलाई यो कुरो ध्यानमा आएन। उहाँ त ठुलो ठुलो कुरा गर्ने हो राष्ट्रवादको, उहाँलाई किन यो ध्यानमा आएन? उहाँको परराष्ट्र मन्त्रालयलाई किन यो ध्यानमा आएन? परराष्ट्र मन्त्रालय आज जुन विज्ञहरूले सल्लाह दिएका छन् त्यो विज्ञहरूसँग त्यो बेलामा सल्लाह किन लिएन?
तर त्यति बेला त भारतले यसरी नक्सा जारी गरेका थिएन।
नक्सा जारी थियो त्यो बेलामा पनि।
त्यति बेला चाहिँ नेपालको भूभाग पनि हाम्रै भूभागमा पर्छ भनेर उसले यसरी जारी गरेका थिए।
यसरी होइन। हेर्नुहोस् प्रकाशजी, अब कुनै मित्र राष्ट्र मुलुकको बारेमा बोल्दाखेरि न पक्षमा न विरोधमा बोल्ने कुरो, यथार्थ कुरो के हो भने भारतको नक्सामा धेरै पहिलेदेखि यो रहेको छ र हामीले आज जुन कुराहरू बोलिरहेछौँ त हामीले धेरै पहिले भारतलाई भन्नु पर्थ्यो।
हामीले भनेनौँ ठिक छ, अहिले पनि म ढिलो भएको भन्दिनँ, हाम्रो भूभाग हो त्यो हो भने त्यसको लागि, किनभने म तपाईँलाई किन भन्छु हामीलाई थाहा थियो भने म आउँछु। हामीले भारत र नेपालको बिचमा धेरै इन्स्ट्रुमेन्टहरू छन्, धेरै यन्त्रहरू बनाइएका छन्, सीमा सम्बन्धी पनि दुई तिनवटा छन्, जोइन्ट बोर्डर ग्रुप छ, त्यसले नक्सा सीमाङ्कन गरौँ नेपालको, दुईटै देशको वार्ता भयो, त्यो दुईटैकोमा स्ट्रिप म्यापमा सिग्नेचर पनि भएको छ। हाम्रो पनि सर्वे डिपार्टमेन्टका अफिसरहरू, भारतको पनि सर्वे डिपार्टमेन्टका अफिसरहरू। 98% भयो र 2% बाँकी छ। कहाँ बाँकी छ भन्दाखेरि सुस्ताको बाँकी छ र लिम्पियाधुरा कालापानीको बाँकी छ भनेर हामीले सुरुदेखि सुन्दै आएको होइन, धेरै भयो सुन्दै आएको।
बाँकी छ हो,
यो सुन्दै आएपछि यो बिचमा हाम्रा कतिजना प्रधानमन्त्रीहरू भारत गए। हामीले सुन्दै आएको कुरोलाई कतिचोटि हाम्रा प्रधानमन्त्रीहरू गए, कतिचोटि हाम्रा परराष्ट्र मन्त्रीहरू गए, कतिचोटि परराष्ट्र सचिवको बैठक बस्यो। भर्खरै सेप्टेम्बरमा 3 महिना पनि पुगेको छैन, भारतको परराष्ट्र मन्त्री डाक्टर एस जयशङ्कर यहाँ आएका थिए, जोइन्ट कमिसनको बैठक बस्यो, त्यसमा पनि यो कुरो उठ्यो। अनि के भयो भने सचिव स्तरीय वार्ता फेरि जनवरी फेब्रुअरीमा गर्ने भन्ने कुरो भयो। यहाँ प्रश्न के आयो भने हामी वार्ताको उठान गर्ने रहेछौँ, इस्युज उठान गर्छौँ, त्यसको टुङ्गो लाउँदैनौँ।
टुङ्गो लाउँदैन।
अनि के भन्यो भने हामी के गर्छौँ भने
यही कुरा श्याम शरणजीले नि भने होइन एउटा लेख मार्फत नै, नेपालमा चाहिँ मुद्दा चाहिँ उठाउने, टुङ्गो नलाउने चाहिँ
यो कुरो के रहेछ भने मलाई के लाग्छ भने यो यसबाट राजनीतिक बेनिफिट लिने, खास गरी नेपालमा यस्ता राष्ट्रवादलाई दुईटा पक्षले जोडसोडका उठाएको। यसको जन्मदाता त पञ्चहरू थिए, एकातिर भारतसँग सबै खालको आफ्नो सम्बन्ध ठिकठाक पार्ने, नाता गोता सबै उतै हुने, दरबारको सबै राम्रो सम्बन्ध हुने, लगानी सगानी पनि उतै गर्ने, धेरै कुराहरू गर्ने। अर्को कुरो के भन्यो भने यहाँ चाहिँ नेपाली जनतालाई हामी भारतको विरुद्धमा उभिएका छौँ भनेर भन्ने त्यसको ग्रहण गर्ने पात्र चाहिँ यहाँ नेपालका कम्युनिस्ट पार्टीहरू भयो। तर कम्युनिस्ट पार्टीहरू अहिले त 2/3 बहुमत भएको कम्युनिस्ट पार्टीको सरकार छ नि, होइन? त्यसपछि त्योभन्दा अगाडि पनि मनमोहन अधिकारीजीको सरकार बन्यो, होइन?
सरकार थियो, प्रचण्डजीको थियो, बाबुरामजीको।
प्रचण्डजीको सरकार थियो, बाबुरामजीको सरकार थियो, माधव नेपालजीको सरकार थियो र अरू सरकारहरूमा उहाँहरू सहभागी पनि हुनुभयो। भनेपछि यो मुद्दा हामीले जब थाहा थियो 2% बाँकी छ है, अनि 2% बाँकी छ भन्दैमा चाहिँ त्यसलाई छोडिदिने हो र भने यसलाई त गर्नुपर्छ। के भन्यो भने हाम्रो मित्र राष्ट्रहरूसँग हाम्रा समस्याहरूलाई, धेरै कुराहरूलाई समाधान गर्ने मेकानिजममा गएर वार्ता गरिराख्नुपर्छ, निरन्तर गरिराख्नुपर्छ।
त्यो निरन्तर गर्नको लागि नि जस्तो ल एकछिन तपाईँको कुरालाई पनि एकछिनलाई तपाईँको कुरालाई पनि सही मानौँ, जस्तो हाम्रो प्रधानमन्त्रीहरू कैयौँचोटि गए, भारतका प्रधानमन्त्री पनि कैयौँ पटक आए, त्यस बेला किन गरिएन भन्ने एउटा कुरालाई यो जायज तर्कलाई एकछिन थाती राख्ने हो भनेदेखि जति बेला थाहा पायो त्यति बेलै सुरु गर्दाखेरि पनि खराबी त केही पनि भएन नि त। अहिले मुद्दा उठ्यो, मुद्दा
होइन, थाहा पाएको त पहिलेदेखि हो। मैले जान्न के खोजे भने अहिले चाहिँ यसरी उचालिएको किन हो?
अहिले उठ्यो, अहिले मुद्दा उठ्यो नक्सा जारी गरेपछि,
होइन, नक्सा त मैले पहिले यस बारेमा त म के प्रश्न छु भने भारतको नक्सामा बाह्य नक्सा कुनै परिवर्तन भएको छैन। भारतको नक्सा 2015मा एकचोटि परिवर्तन भर्खरै भएको हो। त्यो भनेको बङ्गलादेशसँग सीमाङ्कनमा जग्गाको लेनदेन गरो भारत र त्यो पनि झन्डै 30-32 वर्षको वार्तापछि उहाँहरूले त्यसलाई सफल बनाउनु भयो। बङ्गलादेशमा पनि भारतमा पनि दुवैतिरका रुलिङ पार्टी ओपोजिसन, उता पनि रुलिङ पार्टी र ओपोजिसन सबैको सहमतिमा गएर त्यो जग्गा त्यो 2015मा भएको हो। त्योभन्दा अगाडि र पछाडि यसरी नक्सा जमिन हाम्रो हो, यसमा त म एकदमै।
तर त्यो जमिन त हाम्रो हो नि त।
तर मेरो भनाइ के छ भने तपाईँ जो रिस्पोन्सिबल जो पदमा बस्नु भएको छ, जसलाई जनताले म्यान्डेट दिएछ, ती व्यक्तिहरू रिस्पोन्सिबल ढङ्गको बिहेभियर डिप्लोमेसी र फरेन पोलिसीमा किन गर्दैनन् भन्ने मात्र हो मेरो भनाइ।
अहिले चाहिँ सरकारले एउटा स्पेसल इन्भोय हाम्रो चाहिँ माधव नेपालजीलाई पठाउने, राजनीतिक तवरबाटै संवाद गर्ने भनेर थालेको थियो नि त। अनि माधव नेपालजी जाने, नारायण काजी श्रेष्ठजी जाने, उहाँहरूले गएर भारतमा संवाद।
यो कसले भन्नु तपाईँलाई? यो आएछ प्रश्न चाहिँ। नेपाल सरकारले कुनै पनि माध्यमबाट नेपाली जनतालाई यो जानकारी दिएको जस्तो लाग्दैन।
सरकारको आफ्नो च्यानल हुन्छ नि,
अनि त च्यानल अनुसार भर्खरै म अलिक दिन अगाडि मैले पूर्व प्रधानमन्त्री माधव नेपालजीलाई भेटेको थिएँ। उहाँले के भन्नुभयो भने भारतलाई जानकारी दिएको छैन भनेर भन्नु। प्रश्न के आउँछ, माधव नेपालजी एउटा पूर्व प्रधानमन्त्री हुन्, एउटा पार्टीको नेता हुन्, नेपालका एउटा वरिष्ठ पोलिटिसियन हुन्, उहाँले पठाउने ठिक छ, म मान्दछु ठिक छ। तर प्रश्न के छ भने त्योभन्दा अगाडि गरिनुपर्ने कामहरू कूटनीतिक तौरले त्यो गरिएको छ कि छैन?
त्यो सरकारले भनिराखेका छन् हामीले पत्र भारतलाई पठाएका छौँ, उत्तरको अपेक्षामा छौँ।
भारतीय पत्र पत्रिकामा अनुसार फरेन सेक्रेटरी लेभलको वार्ताको लागि पत्र पठाइएको छ। अब कसरी बुझिने कि माधव नेपालजीलाई नेपाल प्रधानमन्त्रीले विशेष दूतको रूपमा पठाएर वार्ता गराउन खोज्नु भएको छ भन्छ?
माधव नेपालजी त जान खोज्नुभयो नि त होइन, तर त्यो पनि त मोदीजीसँगको संवाद नहुने भइसकेपछि उहाँको पनि रोकियो। फेरि
होइन, यो कुरो त उहाँले मलाई त भन्नु भएन यो कुरो है, मैले सोधेको थिएँ यस्तो त के। पहिलो प्रश्न के आउँछ, होइन एउटा कुरो होइन, उहाँले यसलाई कन्फर्म गर्नुहुन्न एउटा प्रश्न।
सारा मिडियामा आइराखेका छन् एक हप्ता यता यो हप्ताभरिको चर्चाको विषय त्यही। तर उहाँले यो कुरालाई खण्डन पनि गर्नुभएको छैन नि माधव नेपालले।
अनि खण्डन त कसरी गरेर हिँड्नुहुन्छ, तर पनि तर हिजो अस्ति एउटा अर्को खबर पनि हिजो आएछ।
अनि उहाँले होइन म
त्यो के आएछ भने नेपालले उहाँलाई विशेष दूत पठाउने भनेर अहिलेसम्म प्रयत्नै गरेन भनेर पनि खबर त आएछ नि त हिजो। होइन, प्रश्न के आउँछ भने
भनेको यो के सब यो अघि तपाईँले एउटा शब्द प्रयोग गर्नु भने नाटक मञ्चन यही हो।
यो के हो भने नि, यो कतिपय मैले अघि नै भने कि यो नेपालमा चाहिँ जब जब सरकारहरू आफ्नो चाहिँ पर्फर्मेन्स गर्दैनन्, विक हुन्छन्, भ्रष्ट हुन्छन्, त्यो बेलामा चाहिँ यो राष्ट्रवादको नारा जागेर आउँछ। 30 वर्ष पञ्चायतले काङ्ग्रेस र कम्युनिस्टहरूलाई अराष्ट्रिय तत्त्व हुन्, विदेशीको बुइँ चढेर चाहिँ हिँड्छन् भनेर हामी राष्ट्रवादी हौँ भन्छ भनेर यी राष्ट्रवादी दरबार र पञ्चहरूले, कमल थापाजी उफ्रे उफ्रै गर्नुहुन्छ होइन, उहाँहरूले आफ्नो कालमा यो समस्याको समाधान नगरेका कारण कहिले कमल थापाजीले जवाब दिनुहुन्छ, तुलसी गिरीले जवाब, अब त बितिसक्नुभयो, कसले जवाब दिन्छ, ज्ञानेन्द्र जिउँदै हुनुहुन्छ उहाँले जवाब दिनुहुन्छ, उहाँको पुर्खाले गरेको नेपाली जनता र देशप्रतिको गरेको त्यो चाहिँ ठुलो गद्दारीको जवाब अहिले दिनु पर्थ्यो नि त उहाँले त कोही दिँदैन। यो किन दिँदैन म बताउँछु तपाईँलाई। मैले सुरुमै भने यो हाम्रो नेपालको राष्ट्रवादलाई पञ्चहरू र कम्युनिस्टहरूले चाहिँ के बनाइदिए भने यो मागी खाने भाँडो राष्ट्रवाद भनेको चाहिँ के अरे भने जनतालाई उचालेर जनहितमा प्रयोग गर्नु पर्थ्यो। र म के भन्छु भने यो निरन्तरको वार्ताबाट यो समस्या समाधान हुन सक्छ भन्ने लाग्छ मलाई।
कुन स्तरको वार्ताबाट समाधान हुन सक्छ
हेर्नुहोस्, एउटा कुरो पहिले त के हो भने हामीले यो रियलाइज अहिलेसम्म गरेका छैनौँ, किनभने फरेन सेक्रेटरीको वार्ता माग्ने बित्तिकै हामीले कूटनीतिक प्रयत्न पुगेन, अहिले कूटनीतिक तरिकैमा समाधानमा जाउँ भनेर नेपालले खोजेको देखिन्छ। तर म के भन्छु भने दुईटै तिनटै तरिका प्रयोग गरौँ, होइन कूटनीतिक गरौँ, प्राविधिक त गर्दै गरौँ, बोर्डरका एक्सपर्टहरूको बिचमा त वार्ता थालौँ, फरेन सेक्रेटरी लेभलमा पनि कुरा गरौँ।
भनेको प्राविधिक स्तरबाट पनि गरौँ, उच्च स्तरको पनि गरौँ।
तेस्रो कुरा के गरौँ भने कि भारतमा पनि नेपालका मित्रहरू धेरै छन्, होइन, नेपालमा पनि भारतका मित्रहरू धेरै छन् नि। यो दुईटै देशका मित्रहरूले यो दुईटै देशका दलहरूलाई, सरकारलाई यो सानोतिनो विषयमा, एउटा मुलुक नेपाल जस्तो मुलुकको विषय हो, तपाईँहरू धेरै ठुलो मुलुक हुनुहुन्छ, तपाईँहरूलाई फरक नपर्ला त हामीलाई फरक पर्छ, हामी सानो छौँ तपाईँहरू दुइटैको साइज हेर्दाखेरि, होइन, हामी दुइटाको बिचमा बस्दाखेरि हामीलाई भए पनि हुन्छ, तपाईँहरूको धेरै राम्रो भए पनि भए हुन्छ, तपाईँहरूको धेरै नराम्रो भए पनि भए हुन्छ, होइन, तपाईँहरू एकदम द्रुत गतिले विकास गर्नु पनि हामी डराउँछौँ, तपाईँहरूको सामान आएर हामीलाई भरिदिन्छ, हामी केही पनि गर्न सक्दैनौँ भन्ने चाहिँ यो अवस्थामा हामी जब बसिरहेका छौँ त्यो अवस्थामा हामीले चाहिँ यसलाई छिटो समाधानतिर लागौँ भनेर राजनीतिक म प्रधानमन्त्री स्तरमा पनि वार्ता गरिनुपर्छ, परराष्ट्र मन्त्री स्तरमा पनि वार्ता गर्नुपर्छ। तर प्रश्न के आयो भने अहिले हाम्रो सरकारले के खोजेको छ भने मैले बुझ्दासम्म कि परराष्ट्र सचिव स्तरको वार्ता छिटो गरेर भए हुन्थ्यो भनेर खोज्यो।
भनेपछि त म के भन्छु भने अहिले त सबै प्रयत्न जुन हामीले हाम्रा विज्ञहरूले, एक्सपर्टहरूले नक्सा नै जारी गरिदिए, परराष्ट्र मन्त्रालयलाई पनि दिएका छन्, प्रधानमन्त्रीलाई पनि दिए सुनेको छु मैले, सर्वे डिपार्टमेन्ट के अरे भूमि मन्त्रीजीलाई पनि दिनुभएको छ सबैले। त्यो सबै जम्मा गरेर हाम्रा बुँदाहरू बलियो बनाऊ, हाम्रो नक्सालाई दुरुस्त पारौँ। हामी एक्सपर्ट, हामीले तर्कको रूपमा हाम्रा सबै तयारी एकदम राम्रो गरेर भारतसँग चाहिँ विधिवत वार्ता, 2-3 लेभलको वार्ता सुरु गरौँ। अनि जब यो थाहा हुन्छ कि हाम्रो यो टेक्निकल र डिप्लोमेटिक मिसनहरूबाट यो सम्भव छैन अब, किनभने यहाँ चाहिँ दुईटैको अडान एउटै भयो, जतिसुकै तर्क दियो भने त्यो बेलामा राजनीतिक वार्ता गर्नुपर्छ, त्यो बेलामा प्रधानमन्त्रीले वार्ता गर्नुपर्छ, त्यो बेलामा हाम्रो प्रधानमन्त्री जानुपर्छ भारत गएर चाहिँ प्रधानमन्त्री मोदी,
अहिले वार्ताको लागि अहिले उपयुक्त, यति बेला वार्ताको लागि चाहिँ उपयुक्त मौका, अवसर, समय हो कि होइन यो?
मलाई त लाग्दैन।
तपाईँको विचारमा चाहिँ जस्तो यस्तो दुई पक्ष जब यस्ता खास गरी सीमा सम्बन्धी विवाद हुन्छन् त्यति बेला चाहिँ वार्ता गर्ने भनेको चाहिँ कस्तो वातावरण, कस्तो मौकामा चाहिँ?
किनभने एउटा कुरो अलिकति अलिकति जुन हामी एग्रिभेट भएका छौँ, हामी बढी सेन्टिमेन्टल भएका छौँ, स्वाभाविक पनि छ, हामी सेन्टिमेन्टल हुन्छौँ पनि। हामी सानो मुलुक हौँ, हाम्रा भावनाहरू चाहिँ के अरे भने विशाल भयो भने पनि हामी सानो छौँ, हामी डराउँछौँ। दुईटै देश छन् हाम्रा बिचमा, यत्र ठुल्ठुलो विशाल देशहरू छन्, त्यसबाट त्यसैले हामी सेन्टिमेन्टल भएका छौँ, अहिले एग्रिभेट भएका छौँ, हामी सडकमा छौँ, त्यसलाई शान्त हुन दिनुपर्छ। यो अवस्थालाई निरन्तर दिनु हुँदैन, यसलाई शान्त गरिनुपर्छ र फरेन सेक्रेटरी लेभलबाट वार्ता सुरु गर्नुपर्छ। त्यो के के चरणमा फरेन सेक्रेटरीले हाम्रो परराष्ट्र मन्त्रीलाई
तपाईँको यो कुटनीतिमा भन्दा रहेछ नि यस्ता खालको विवादास्पद मुद्दामा यदि वार्ता गर्नु छ भनेदेखि चाहिँ दुई देश बीचको सम्बन्ध अत्यन्त सुमधुर भएको बेलामा संवाद गर्नुपर्छ भन्दा रहेछ नि यहाँ।
म त्यही भनेको, हाम्रा इतिहासको चरणमा कुनै कुनै समय यस्तो राम्रो थियो। जसरी म 2006-7 को कुरा गर्छु, नेपालमा लोकतन्त्रको पुनर्बहाली भएको थियो। हाम्रा प्रधानमन्त्री भारत जाँदाखेरि भारतका प्रधानमन्त्रीले आउट अफ प्रोटोकल स्वागत गर्न आउनुभएको थियो, डाक्टर मनमोहन सिंह पुग्नु भएको थियो, उहाँलाई यति ठुलो स्वागत गरौँ। त्यो बेलामा हामी वार्ता गर्न सक्थ्यौँ, 1990मा हामी वार्ता गर्न सक्थ्यौँ, 1995मा पनि हामीले वार्ता गर्न सक्थ्यौँ।
अहिले पनि त प्रधानमन्त्री हाम्रो चाहिँ भारतसँग अत्यन्त मित्रवत र अत्यन्त सुमधुर सम्बन्ध छ भनेर उहाँले भनिराख्नु भएको छ नि।
जसरी म एउटा कुरो उहाँले भनिराख्नु भएको छ, तर उहाँले बोलिरहेको कुरोले त्यो देखिँदैन। उहाँले भनाइ एउटा कुरो छ,
भनेको भारतसँग उहाँले भने जस्तो मित्रवत र सुमधुर
म यो मित्रवत व्यवहार त प्रधानमन्त्रीको वक्तव्य एक इन्ची पनि जमिन हामीलाई कसैले यो वक्तव्य दिनुपर्ने उहाँलाई किन जरुरी थियो? यो के वक्तव्य हो? यो भन्नुपर्ने कुरो हो र रिस्टेटमेन्ट हो त्यो त के हो त?
त्यो वक्तव्यले के हो?
हाम्रो भूमि कसैलाई दिँदैन होला, यो त भन्नै पर्दैन नि, कसैले कसैलाई हामीले दिँदै दिँदैन, उहाँले भनेर पनि दिँदैनौँ नि। नेपालको प्रधानमन्त्रीले भन्दैमा हामी जमिन नेपाली जनता त स्वीकार गर्दैन नि त्यसलाई चाहिँ। उहाँले बोल्नुपर्ने के जरुरत थियो? उहाँलाई यो रिस्टेटमेन्ट दिनुपर्ने, उहाँले बिगाऱ्यो त।
त्यसले के वातावरण झन् बिगार्यो?
उहाँले आफ्नो स्टेटमेन्ट पोजिसन सडकमा ल्याएर राखिदिएपछि वार्ता के हुन्छ उहाँसँग? एउटा कुरो भन्नुहोस् न, तपाईँ र मेरो बिचमा जब हामी मिलेर कुरा गर्न खोज्छौँ भने बाहिर बाहिर बोल्दै हिँडे तपाईँ पनि म पनि, अनि वार्ता हुन्छ? वार्ता त के हुन्छ भने शान्तपूर्ण वातावरणमा तपाईँले भने जस्तो बसेर ल यो यो विषय हो, यो विषय हो, फरेन सेक्रेटरी लेभलका कुराहरू भएन मानव एकछिनलाई। अनि हाम्रो
भारत चाहिँ होइन, भारत चाहिँ तपाईँलाई यो लाग्छ, यो एङ्गलबाट पनि छलफल गरौँ न। भारत चाहिँ यसरी कुल भएर टेबलमा बस्दाखेरि चाहिँ ल तपाईँको जमिन हामीले मिच्याएर रहेछौँ अथवा यो जमिन हाम्रोमा परेको रहेछ, ल ठिक छ नि त, तपाईँको तपाईँ लिनुहोस्, हाम्रो हामी लियौँ, बरु यसमा केही वैज्ञानिक पद्धति अपनाउँ भन्ने तहमा आउन तयार हुन्छ?
म त लाग्छ तयार हुनुपर्छ भारत,
हेर्नुहोस् त, यो कति सालदेखिको कुरा हो? 18 सालदेखिको कुरा हो,
होइन 18 साल होइन, यो 2007-8 सालको कुरो।
आजसम्म त समाधान भएन।
त अब यो प्रश्न के आएछ भने यो प्रश्न किन गर्नु भएन त, यसको लागि प्रयास गर्नुभयो कि भएन भन्ने आउँछ कुरो।
यो
जसरी अर्को म तपाईँलाई भन्छु, एकचोटि प्रधानमन्त्री हुन्थ्यो इन्द्र कुमार गुजराल, हामीले ट्रेड ट्रान्जिट गरिदियो, हामीले स्पेसल ट्रिटमेन्ट ट्रेडमा फेसिलिटी देऊ भनेर हामीले माग्दा उहाँले के भन्नुभयो, होइन यो दिनुपर्छ नेपाललाई भनेर उहाँले दिनुभयो। एउटा कुरो म भन्छु, कति राम्रो वातावरण थियो, गुजरालजी नेपाल पनि आउनुभयो, उहाँ ठुलो विद्वान हुनुहुन्थ्यो होइन, उहाँको आफ्नो सोच थियो, नेबरहरूलाई हेर्ने एउटा आफ्नै एप्रोच थियो।
त्यो बेलामा हामी कहाँ थियौँ, किन हामीले कहाँ थियौँ थाहा छ तपाईँलाई? हामी कहाँ सरकार भन्या 3-3 महिना 4-4 महिनामा खसाउने र बनाउने काम भइरहेको थियो त्यहाँ हामी कहाँ। अनि कसैलाई देशको चिन्ता कहाँ थियो र?
आफ्नो सरकार टिकाउने, अर्को सरकार बनाउने, यही यसमा मात्र धन्दा थियो।
सांसद किन्ने र बेच्ने मात्र चक्करमा थियो, धन्दा थियो।
आज त त्यो धन्दा पनि छैन नि, आज त्यो तनाव पनि छैन।
छैन। म त्यही भन्छु, हाम्रो प्रधानमन्त्री 3 चोटि जानुभयो भारत, होइन? 3 चोटि जानुभयो भारत। त्यसपछि मोदीजी प्रधानमन्त्री भएपछि हामी 5-6 चोटि गएका छौँ, उहाँ पनि हामी कहाँ 3 चोटि आउनु भएको छ, होइन?
एक थरी मानिस चाहिँ के भन्छन् भने नि, अब यो संवादबाट चाहिँ भारतले दिँदैन, मुद्दालाई अन्तर्राष्ट्रियकरण गरौँ भन्छन्।
ए यो त बडा राम्रो कुरो सोध्नुभयो मलाई चाहिँ। मलाई अन्तर्राष्ट्रियकरण गरेर कुन देशले लाई संयुक्त राष्ट्रसङ्घको कुनै पनि बडीले जग्गा जमिनको किचलो मिलाइदिएको कसैको भनिदिनुहोस् त मलाई। म रिसेन्टली तपाईँलाई 15-16 तिरको कुरो, 16 या 17 म बिर्सिरहेको छु एक्ज्याक्ट डेट। फिलिपिन्सले 2012 मा मुद्दा हाल्यो, 13 मा मुद्दा हाल्यो चाइनामाथि, संयुक्त राष्ट्रसङ्घको पर्मानेन्ट आर्बिट्रेसन कोर्टमा मुद्दा हाल्यो। हाम्रो समुद्रिक जग्गा यसरी चाहिँ हाम्रो टापुमा जबरजस्ती चिनले यस्तो यस्तो गरो भनेर मुद्दा हाल्यो। त्यसको बहस चल्यो 3 वर्ष 4 वर्ष, 9000 पानाका डकुमेन्ट्सहरू चाइनाले, फिलिपिन्सले, दुनियाँ इन्टरनेसनल जजहरूलाई, लयरहरू, ब्यारिस्टरहरूको लामो बहस भयो। लास्टमा त्यो कोर्टले चाइनालाई त्यो खाली गर्दै भनौँ, चाइनाले म मान्दिनँ भनौँ, सुन्नुहोस् है, मान्दिनँ भनौँ, मानेको छैन अहिलेसम्म। अब त्यसको लागि के छ उपाय त? अब फेरि पनि अब फिलिपिन्स र चाइना वार्तामा छन्, 3-4 साल त्यहाँ गए। अहिलेको राष्ट्रपतिको चिनसँग राम्रो सम्बन्ध छ, वार्ता गरेर समस्या समाधान गरौँ भन्नु लागेको थियो। यो अन्तर्राष्ट्रियकरण गर्ने भन्ने चाहिँ जुन काम छ नि, केही मान्छेहरूले जागिर पाउलान्, नेपाली जनताको करको पैसा बर्बाद हुन्छ, फेरि कुरो चाहिँ वार्तामा।
जहीँको तै नै हुन्छ। त्यसभएदेखि त
संयुक्त राष्ट्र सङ्घले आज संयुक्त राष्ट्र सङ्घ जन्मेको झन्डै 75 वर्ष हुन लाग्छ है।
त्यसो हो भने
अब 1945 मा जन्मेको होइन, 70 5 75 अब लगभग भइसक्यो, 20 मा के अरे भने 75 पुग्छ। 75 वर्षको जीवनमा संयुक्त राष्ट्र सङ्घले यस्ता कतिवटा मुद्दाको छिनोफानो गराइदियो र त्यसमा चाहिँ हामी अन्तर्राष्ट्रियकरण गर्ने, हामी मुद्दा हाल्ने। एकातिर हामी भन्छौँ भारतसँग हाम्रो धेरै राम्रो सम्बन्ध छ, अर्कोतिर हामी मुद्दा हाल्ने कुरा गर्छौँ।
होइन, यदि संवादबाट भएन भने मुद्दामा जानुपर्छ भन्ने त फेरि एउटा
पहिले त कुरो के छ भने नेपाल सरकारले यो डिसिजनमा के भनेछ, नेपाल सरकारले बारम्बार भने हामी संवाद र वार्ताको माध्यमबाट यो समस्याको समाधान गर्छौँ।
सरकारले भनेको छ।
अनि सबै पार्टीहरूको मिटिङमा त्यो पनि अर्को नौटङ्की थियो है,
त्यो संवाद र मतलब अहिले सरकारको क्रियाशीलता चाहिँ तपाईँलाई साँच्चीकै यो विषय
त्यो समस्या समाधान गर्नेतिर छैन। यो पोलिटिकल मार्केटिङको लागि अहिलेको वर्तमान सरकारले प्रयोग गरेको हो।
समाधान त उसलाई चाहिएको छ
अनि त्यसको लागि अब अरू पार्टीहरू पनि त्यो मार्केटिङ मैले सानातिनो कहिले
होइन, उसलाई समाधान दिँदाखेरि उसलाई त एउटा ऐतिहासिक सफलता त हासिल हुनेछ नि त, फेरि त्यो झन् गजबको उपलब्धि हुनेछ उसको लागि।
होइन, त्यो सब कहिलेकाहीँ त यस्तो हुन्छ, गजब हुन्छ भन्ने त ठिक छ, तर गजब नहुन्जेल पनि त्यसको फाइदा त लिइराख्नु पर्यो। गजब भयो भने त फाइदा भयो एकैचोटिलाई हुन्छ, अहिले त जहिले पनि फाइदा लिइराख्नु पर्ने भयो। त्यसबाट चाहिँ
त्यसभए सरकार अहिले जहिले पनि फाइदा लिने,
अहिले यो नयाँ कुरै होइन यहाँ चाहिँ, किनभने
त्यसभए अहिले चाहिँ यो समाधान हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई लागिराखेको छैन।
मैले तुरुन्तै यसको समाधान किन हुँदैन भने अहिले यो अवस्थामा यस्तो स्थिति बनाएर वार्ता गर्नु भनेको राम्रो कुरो होइन। यसलाई हामी शान्तपूर्ण बनाऊ।
तर सरकार नि, सरकार कस्तो कस्तो मजबुत अवस्थामा छ भने नि, सरकारको कमजोरी छ।
मजबुत सरकारले यो कामहरू गर्दैन नि, यो त कमजोर सरकारले यसरी काम गर्न लगाएको। मजबुत सरकारले त जुन बेला भयो, मतलब थाहा थियो नेपाल सरकारलाई सुरुमै फागुनमै चैतमै, उहाँ त फागुनमै जानुभएको थियो इन्डिया।
त्यहाँनिर अस्ति देवाजीको एउटा स्टेटमेन्टबाट विवाद बन्यो नि यही मुद्दामा कि यो प्रधानमन्त्री ओलीसँग सल्लाह गरिकन कतै
होइन, त्यो त उहाँ अब अहिले मैले अस्ति अघि नै भने, यो राष्ट्रवादको राष्ट्रिय प्रतियोगितामा उहाँलाई के लागेको थियो शेरबहादुरजीलाई भने, उहाँ नेता हो, पूर्व प्रधानमन्त्री हो, नेपाली काङ्ग्रेसको पार्टी प्रेसिडेन्ट हुनुहुन्छ, तर उहाँलाई के महसुस भएको थियो भने यो 2 साल अगाडि भएको चुनावमा चाहिँ हामी चाहिँ यो राजनीतिक मार्केटिङ राष्ट्रवादको नगरेर हार्या हो, यसपालि चाहिँ गर्नुपर्छ है भनेर उहाँ जी जान लगाएर थाहा पाएको नपाएको विषयमा पनि उहाँ जोडेर उहाँले सल्लाह गरेर नक्सा जारी गर्यो। उहाँले कमसेकम परराष्ट्र मन्त्रालयका मान्छेलाई, सर्वे डिपार्टमेन्टका मान्छेलाई एकचोटि बोलाएर यो नक्सा के हो र एउटा कुरो भन्नुहोस्, परराष्ट्र मन्त्रालयले, हाम्रो सर्वे डिपार्टमेन्टले यो नयाँ नक्सा हो भनेर अहिलेसम्म बोलेको छैन। नयाँ नक्सा त हामी बोलिरहेछौँ, नेताहरू राजनीतिक दलका मान्छेहरू बोलिरहेछौँ। शेरबहादुरजीले त्यो सोच्दै सोच्नु भएन, उहाँले के भनिदिनु भयो भने सल्लाह गरेर गरे हो। ल हेर्नुहोस्,
यसको बेनिफिट भयो उहाँलाई।
उहाँलाई केही बेनिफिट हुँदैन, यस्ता कुराको कहीँ बेनिफिट हुन्छ? यो त के हो भने यो एकतिर एउटा भनाइ छ कि उर्दूमा हिन्दीमा भनाइ छ कि नयाँ मौलवी धेरै प्याज खान्छन् भनेर भनाइ छ नि, उहाँले धेरै नै खाइदिनु भयो, प्याज महँगो थियो, उहाँले बुझ्दै बुझ्नु भएन यो महँगो पर्छ भनेर।
यता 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 सरकारको कुरा गरौँ होइन, यता सरकारको कुरा गर्दाखेरि तपाईँले के भन्दै हुनुहुन्थ्यो अघि भन्दाखेरि सरकारले 2 वर्षको बिचमा कुनै पर्फर्मेन्स दिन सकिरहेको छैन, उसलाई एउटा मुद्दा चाहिएको थियो र यो राष्ट्रवादको मुद्दा गतिलो मुद्दा हो, त्यसैले यसमा नाटक मञ्चन गरिराखेको छ भनेर सरकारलाई एकदमै।
यसमा त म डिटरमाइन छु,
तर होइन, तर यो सरकार होइन,
किनभने मलाई किन म एउटा कारण भन्छु तपाईँलाई, उहाँले आफ्नो मेनिफेस्टो पल्टाउने।
अनि मलाई एउटा लागेको कुरा यो यति बेला आवश्यक पर्थ्यो यदि सरकारमाथि खतरा भइदिया भए
अनि एउटा कुरो भन्नुहोस् न, एउटा कुरो म भन्छु, यहाँ दुनियाँ विषयहरू उठेका छन्, प्रत्येक दिन पत्र पत्रिकामा सगरमाथाको पार्क बेचेको रोज आउँछ नि, कहिले के आउँछ कहिले के आउँछ, उहाँका दलका नेताहरूको सरासर इन्भल्भमेन्ट देखिएका मुद्दाहरू उठेका छन्। कसैलाई केही भएको सुन्नु भएको छ तपाईँ? कसैलाई केही कसैले गरेको सुन्नु भएको छ?
सभामुखज्यूलाई छ नि,
सभामुखजीलाई त उहाँको आफ्नो व्यक्तिगत कारणले भएको कुरो हो त्यो, अनि त्यो त कुरा अलग हो, तर म त यहाँ करप्सनको कुरा गर्दैछु।
पार्टीले एक्सन लिएको नि, त्यो पनि एक किसिमको करप्सन हो नि, भ्रष्टाचार हो नि त त्यो।
अब त्यो ठिक छ, तर उहाँलाई होइन त्यो शिष्टाचार र त्यो नैतिक प्रश्नहरू उठ्यो उहाँको एक्स्ट्रा म्यारिटल रिलेसनमा।
नाइ, मैले यो मानेमा मात्रै त्यो उदाहरण दिएको हो कि होइन, मैले यो मानेमा मात्रै त्यो उदाहरण दिएको।
तर मैले खालि के भने मलाई बताउनु न, ललिता निवासको कुरो उठो अहिले, के अरे भनौँ उहाँको कुरो उठो, दरबार मार्गको जग्गा लिजमा दिने कुरो उठो, कानुनलाई धोती लाएर चाहिँ जथाभावी तालले एउटा निश्चित परिवारलाई फाइदा पुर्याउने गरी देशको ढुकुटी जिम्मा लाइँदै गइएछ। नेपाल टेलिकममा भ्रष्टाचार, एनटिएमा त्यसरी भ्रष्टाचार भरिरहेका छ, अरूले 4 अरबमा गरेका कामहरू 12-13 अरबमा भइरहेका छन्। यस्ता वाइट बडीको कुरो उठो, बुढी गण्डकीको कुरो उठेको छ, खोइ त कसैले कारवाही भएको सुन्नु भएको छ तपाईँले? वाइट बडी किनेर आज 1.5 वर्षदेखि त्यो संस्थान अब डुब्छ, डुबिसक्यो नि, त्यो त के हो बाँकी के छ र त्यसमा? नेपाल एयरलाइन्समा के? यस्ता सारा कुराहरू हुँदाखेरि उहाँले के गरेको सुन्नु भएको छ? सरकारले कसैमाथि मुद्दा चलाएको सुन्नु भएको छ?
त्यसमा के
वाइट बडीको कमिसन बनाउनु भयो, त्यो कमिसनलाई अफिससम्म दिनु भएन। सुन्नु न, भ्रष्टाचारमा भन्नुहुन्छ जिरो टोलरेन्स रे।
जिरो टोलरेन्स भनिराख्नु भएको छ।
त जिरो टोलरेन्स भने के हो भने 100% टोलरेन्स। सबभन्दा राम्रो उदाहरण छ कि वाइट बडीको जाँचबुझको लागि संसदको माननीय राजेन्द्र बहादुर केसी, माननीय प्रदीप यादव र माननीय लामा डोटीको हुनुहुन्छ नि, उहाँहरू तीनजनाको समितिले यसमा भ्रष्टाचार भएछ भने संसदमा दिए रिपोर्ट, त्यो रिपोर्टमा यसको नाम हटाऊ रे त्यसको नाम हटाऊ भनेर सांसदहरूलाई थर्काएर त्यो रिपोर्टलाई सत्यानाश। त्यसपछि कमिसन बनाउनु भयो, त्यो कमिसन कहाँ छ? त्यो कमिसन कहाँ गयो? त्यो कमिसन उहाँ त्यसलाई अफिस पनि दिनु भएन, शपथ ग्रहण पनि गराउनु भएन। जय श्रीराम। अर्थात् जिरो टोलरेन्स होइन। यो सारा कुरा हेर्दाखेरि उहाँको सरकार अहिले भ्रष्टाचारमा लिप्त छ। त्यो सरकार अहिले चाहिँ देश लुट, एउटा गीत अस्ति कसले गाएर उहाँले त्यसलाई पनि थुनिदिनु भयो होइन, त्यो के नाम म बिर्सेँ उनको, त्यो पत्र के थिए, गायक थिए तिनको। यो लुट मचाउने होइन, अनि त्यसको लागि के कभर दिने त? अहिले 2-3 हप्तादेखि कसैले वाइट बडीको कुरा गरेको छैन नि, कसैले त्यो सगरमाथा नयाँ पत्रिकामा रोज आउँछ एउटा, रोज नयाँ पत्रिकामा। म त
भनेको त्यो करप्सनका जति पनि केसहरू आइराखेका छन् अहिले, त्यसलाई डाइभर्ट गर्नको लागि
त्यसको बारेमा हटाउने त हो त नि, अरू त के हो त?
यो यहाँको मात्र कुरो होइन नि, यो दुनियाँमा म तपाईँलाई प्रकाशजी हेर्नुहोस्,
तर यी कुराहरू होइन सुन्नु न, तर यी कुराहरू पनि आएको पनि यही सरकारले छानबिन गर्न थालेपछि नि सार्वजनिक आएको।
होइन होइन, उहाँले छानबिन गरेर आएको हो र भने पत्र पत्रिकामा आएपछि
ललिता निवास त उहाँहरूले छानबिन गर्न थालेपछि आएको हो।
त ललिता निवास त उहाँले छानबिन मतलब एउटा एक किसिमले गर्नुभएको थियो, तर खोइ त केही गरेको, उहाँको पार्टीको महासचिवलाई त्यसमा इन्स्टिगेट गरिएको छ।
के गर्नु पर्थ्यो?
ल कारवाही गर्नुपर्छ नि, त्यसमाथि कोर्ट बसाल्नुपर्छ। उहाँहरू त धेरै कुराहरू छन्, उहाँको हातमा अख्तियार छ, धेरै दुनियाँहरू छ। खोइ त वाइट बडीमा प्लेन किनेर थान्काइदियो, के अरे सञ्चय कोषको पैसा डुबाइदिने, देशमा सिधै सिधै भ्रष्टाचार गरेछ। त्यो कम्पनीसँग नकिनेर कुन नयाँ कम्पनी खडा गरेर त्यो कम्पनी पनि अब अस्तित्वमा छैन। त्यस्तो सिधै सिधै भ्रष्टाचार गर्नेहरू आनन्दले घुमिरहेछन्, पत्रिका र टेलिभिजनमा इन्टरभ्यू दिएर हिँडेछन्। खोइ त त्यो कमिसनको कहाँ गयो त्यो चाहिँ? उहाँले एउटा व्यापारिक समूहलाई दरबार मार्गको जग्गा जिम्मा लाउनु भयो, त्यो नेपाल ट्रस्टको जग्गा चाहिँ त्यसरी चाहिँ प्रयोग नहुने भनेर भन्दा भन्दै चाहिँ त्यो कानुनमा व्यवस्था छ नेपाल डेभलपमेन्ट ट्रस्टको कि सामाजिक काम बाहेक अरूमा प्रयोग गरिँदैन भन्ने चाहिँ त्यो भन्दा भन्दै उहाँले एउटा परिवारलाई जिम्मा लाउनु भयो। के अरे गोकर्ण रिसोर्ट जिम्मा लाउनु भयो, सगरमाथा पार्क जबरजस्ती जाली सिग्नेचर गरेर त्यसलाई कारवाही गर्नु पर्दैन,
यो यसको दोषको कसको थाप्लोमा जान्छ?
सबै सरकारको थप्लोमा जान्छ।
मतलब होल मन्त्री परिषद
सरकार नेकपा एमाले र के अरे माओवादीले जिम्मा लिनुपर्छ, के अरे नेकपा डबल के भनेको छ त्यसले जिम्मा लिनुपर्छ, त्यसका नेताहरूले जिम्मा लिनुपर्छ, वर्तमान मन्त्री परिषदले जिम्मा लिनुपर्छ, गर्ने जसले गर्छ त्यसले जिम्मा लिनु पर्दैन।
भनेपछि सरकारले पर्फर्मेन्स गर्न सकेका छैन, त्यसलाई ढाकछोप गर्नलाई अनेक खालका कुराहरू ल्याइराखेका छ।
यो यस्ता यस्ता आउँछ। अर्को पनि कुरो आउला अब अलिक दिनमा अरू अरू कुरो 1950को ट्रिटीमा हल्ला गर्नुपर्छ, जुलुस लगाउनुपर्छ भन्छ। 1972मा नि यस्तै भएको थियो, मिसेस गान्धीको पुतला जलाउन गएको थियो पञ्चहरू यो रक्सौलको बोर्डरमा, वीरगन्जको बोर्डरमा है। म सानो थिएँ, स्कुल पढ्थेँ, मैले देखाएको थिएँ त्यो बेला। मैले के भने तपाईँलाई भने कि यो कामहरू भन्दा पनि यस्तो मित्रवत व्यवहार होइन यो। मैले के भन्छु भने हाम्रो यदि देशको समस्याहरू समाधान गर्नलाई विधिवत वार्ता गर्नुपर्छ, भारतसँग कन्टिन्युअस वार्ता गर्नुपर्छ, परराष्ट्र मन्त्री स्तरीय, परराष्ट्र सचिव स्तरीय, टेक्निकल कमिटीमा।
अनि अलिकति त्यो
अरे भएन भने दुईटा प्रधानमन्त्री बसेर जानुपर्छ, खड्ग प्रसाद ओलीजी दिल्ली, मोदीजीलाई भन्नुपर्छ कि यो हाम्रो इस्यु हो, यसको समाधान खोजिदिनुहोस्।
अहिले त उहाँ अलि अस्वस्थ हुनुहुन्छ, अलिकति
अहिले त अस्वस्थ हुनुहुन्छ, अहिले त उहाँ अब म त्यो अहिले जानुहोस् भने त अब जानु भन्दिनँ, उहाँ त अस्पतालमा बस्नुपर्ने हो अहिले।
अस्वस्थ भएको बेलामा त उहाँसँग त्यो अपेक्षा सरकारको कामको सन्दर्भमा नि, सरकारको कामको सन्दर्भमा चाहिँ पर्फर्मेन्स दिन नसक्नुमा चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ के कारणले चाहिँ पर्फर्मेन्स दिन,
एउटा त के हो भने कि यो भ्रष्टाचार हाम्रो संस्कृतिको पार्ट छ कि
त्यो भ्रष्टाचारको त अहिले तपाईँले त्यति लामो कुरा गरिसक्नुभयो।
त्यो छ है। अर्को उहाँको एउटा त उहाँको स्वास्थ्यको कुरो हेर्नुहोस् है, अर्को कुरो दुईटा कुरो म देख्छु
स्वास्थ्य मान्छे बिरामी त हुन्छ नि, तपाईँ स्वास्थ्यलाई पनि किन जोडिराख्नु
होइन। उहाँको स्वास्थ्य सिरियस बिरामी हुनुहुन्छ, उहाँ सामान्य बिरामी होइन, किडनी फेलियर होइन, एकदमै एकदम 100%।
भनेको मुलुक चलाउन नसक्ने खालको बिरामी हुनुहुन्छ उहाँ।
किनभने किडनी फेलियर, एपेन्डिसाइटिस त नर्मल कुरो मान्छु म, तर जसको किडनी फेलियर छ त्यो बेलामा एपेन्डिसाइटिस हुनु भनेको डाक्टरहरूले मलाई, म मेडिकल साइन्सको विद्यार्थी होइन, तर म यति बुझ्छु कि जो मान्छे रोज 2 दिन 3 दिनमा डायलिसिस गर्नुपर्छ त्यो मान्छेहरूले कसरी स्वस्थ मुलुकलाई बनाउन सक्छ।
उहाँको सचिवालयको मानिसहरूले हरेक दिन इन्फर्मेसन के दिइराखेका छन् भने प्रधानमन्त्रीको आत्मबल यति छ र उहाँ यति छिटो निको भइराख्नु भएको छ र नो
म उहाँको स्वास्थ्यको, उहाँ तुरन्त निको भएर उहाँ दौडिनुहोस् भन्ने मेरो चाहना छ। उहाँ एकदमै स्वस्थ भएर, किनभने उहाँलाई नेपाली जनताले ठुलो म्यान्डेट दिएको छ र उहाँ स्वस्थ भएर गर्नुहोस्। तर उहाँको सचिवालयले भनेर म मान्दिनँ नि, किनभने डाक्टरहरूले बारम्बार मेडिकल रिपोर्टहरूले के भनिरहेछन् भने कि उहाँलाई किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ भने सामान्य मान्छेको किडनी ट्रान्सप्लान्ट गर्ने अवस्थाको के हुन्छ, के गरिनेछ, के गरिन्छ, त्यो सबैले थाहा छ नि। मैले कुनै नयाँ नौलो कुरो त गरे होइन।
भनेको त्यो स्टेजको मानिसले मुलुक सञ्चालन, राज्य सञ्चालन गर्नको लागि जति सिरियसनेस या जति सक्रियता भनौँ त्यति गर्न सक्दैन।
एउटा कुरो म भन्छु है, उहाँको म स्वास्थ्यको बारेमा हेर्नुहोस्, म एउटा नेपाल हाम्रो देशको प्रधानमन्त्री हो उहाँ होइन हाम्रो प्रधानमन्त्री हो, उहाँ दीर्घायु रहनुहोस्, उहाँलाई यो देशलाई उहाँको धेरै जरुरत छ, म यो पनि भन्छु है।
हो, उहाँ हाम्रो प्रधानमन्त्री हो।
अर्को कुरो म के भन्छु भने उहाँकै बेनिफिटलाई अहिले उहाँ अलिक दिन बिदा लिएर बस्दा हुन्थ्यो। उहाँ 2-3 महिना, 4 महिना, 6 महिना चाहिँ बिदा लिएर बसेर कसैलाई कार्यवाहक दिए पनि हुन्थ्यो या अरूलाई कसैलाई जिम्मा दिए पनि हुन्थ्यो। उहाँको पार्टीमा सबल नेताहरू हुनुहुन्छ, नभएको होइन। उहाँ चाहिँ ट्रिटमेन्ट गराएर राम्रो स्वस्थ भएर आएर फेरि मुलुकको बागडोर सम्हाल्नु भयो भने धेरै राम्रो हुन्छ। यसबारेमा म योभन्दा बढी
ए भनेको उहाँसँग दुईटा अप्सन रह्यो। तपाईँले एउटा राम्रो कुरा गर्नुभयो, जस्तो उहाँले ठिक छ म मेरो ट्रिटमेन्ट चलिराखेको छ,
यस्ता दुनियाँमा धेरै ठाउँमा भएका छन्, हजुर, अमेरिकामा पनि भएको छ,
म ट्रिटमेन्ट गर्छु, त्यतिन्जेल मन्त्री परिषदको कोही वरिष्ठ सदस्यलाई म कार्यवाहक दिन्छु भनेर भन्दा नि भयो।
या कसै अर्कोलाई जिम्मेवारी दिए पनि भयो।
कसै अर्को भनेको प्रचण्डजी अथवा
प्रचण्डजी, माधवजी अरू पनि हुनुहुन्छ, जो पनि हुनसक्छ। म उहाँहरू नै हुनुपर्छ भन्ने जरुरी छैन, जो पनि जिम्मा दिए हुन्छ उहाँले।
कसैलाई उहाँले यो यस्तो भएको छ, यो अन्यत्र यस्तो भएको छ।
उहाँ त पार्टीले डिसिजन गर्नु के अरे भने अमेरिकामा भएको छ, धेरै मुलुकहरूमा हुन्छ। बिरामी भएर त उहाँको किडनीको कुरो छ, अरू समस्याहरू होलान् होइन, ती सबैको ट्रिटमेन्ट गर्न उहाँलाई डाक्टरहरूले ट्रान्सप्लान्ट गरिनुपर्छ भनेर भनिरहेछन्। ट्रान्सप्लान्ट गर्ने व्यक्ति चाहिँ म एकदमै ड्राइभ गर्छु कन्ट्रीलाई भनेर त बहुत गाह्रो पो कुरो हो त। त्यसैले म त्यो होइन, मेरो भनाइ के हो भने अहिलेकै क्याबिनेटमा सबल उहाँको ईश्वर पोखरेलजी हुनुहुन्छ, उहाँलाई कार्यवाहक दिँदा जसलाई इच्छा लाग्छ त्यसलाई कार्यवाहक दिए पनि भयो होइन, या उहाँको पार्टीले डिसिजन गरेर कसैलाई दिए पनि भयो।
उहाँलाई जसलाई इच्छा लाग्छ दिँदाखेरि भनेको।
तर म एउटा कुरा के भन्छु भने यसरी चाहिँ उहाँले के गर्नु भएको छ भने एकतिर देशलाई त समस्या छ, अर्कोतिर उहाँको आफ्नै स्वास्थ्यमा पनि समस्या भइरहेछ यसले गर्दा। किनभने उहाँ कहाँ डिसिजन गर्न त जान्छ, डिसिजन गर्ने त आफ्नै प्रक्रियाहरू छन्, क्याबिनेट बस्नुपर्ने हुन्छ होइन। त्यो सबै टेन्सनमा यस्तो स्ट्रेसमा बसेर उहाँको स्वास्थ्य कसरी राम्रो हुन्छ? यो मेरो भनाइ यो पनि हो।
यसमा चाहिँ प्रचण्डजीले उहाँलाई कति सहयोग गर्न सक्नुहुन्छ? पार्टीको अर्को को चेयर हो नि त उहाँ।
उहाँले त अब एउटा राम्रो काम गर्नुभयो अस्ति चाहिँ के अरे भने पार्टी बैठकहरूको जिम्मा उहाँले प्रचण्डजीलाई दिनुभयो, that's very good, उहाँले राम्रो गर्नुभयो। त्यो चाहिँ उहाँ पार्टीको कमसेकम रोकिँदैन काम होइन, त्यो त्यसले चाहिँ हो, त्यो चाहिँ रोक्यो। किन उहाँ 2 वर्ष सरकार पनि रोक्यो, पार्टी पनि रोक्यो, 2 वर्षको एकता चलेकै छ।
अब कम्तीमा पार्टी त चलिरहने भयो
केही हदसम्म चलिरहन्छ
पूर्ण रूपमा।
होइन। किन पूर्ण रूपमा किन चल्दैन भने उहाँले जिम्मा दिनुभयो, 2-3 दिनपछि रेडियोमा टिभीमा आएर के भनिदिनु भयो, म त अहिले पनि एक्टिभ अध्यक्ष त मै हो भनेर भन्नुभयो।
नेकपाभित्र प्रचण्डजीको स्थितिलाई तपाईँ के भन्न चाहनुहुन्छ? के उहाँको स्थिति, उहाँले जुन कार्यकारी अध्यक्ष हुँ म भन्नुहुन्छ नि होइन, त्यो कार्यकारी नै देख्नुहुन्छ कि त्यसमा अलिकति कैफियत पनि छ?
अब हेर्नुहोस् उहाँ, अब हेर्नुहोस् कैफियत किन छ भने कि उहाँलाई प्रधानमन्त्रीजीले उहाँलाई कतिचोटि ल तपाईँ जिम्मा, उहाँले पहिले त उहाँहरू बाँड्नु भएको थियो अढाई अढाई वर्ष होइन, अनि कहाँ गयो अहिले?
त्यो त गयो अब।
अढाई अढाई वर्ष बाँड्नुभयो, अनि बाँडेपछि पछि चाहिँ होइन मलाई नै दिनुहोस्, म 5 वर्ष चलाउँछु, तपाईँ बरु पार्टी चलाउनुहोस् भन्ने उहाँहरूको कुरा बाहिर बाहिर आएको नि हामीले थाहा पाउने हो, उहाँहरू दुइटाको बिचमा हामी बस्दैनौँ। अनि उहाँले लास्टमा ल ठिक छ भनेर यो कुरा उहाँहरूको डिल भयो। डिल भएको 3 दिनपछि जब प्रचण्डजीले उहाँका मान्छेहरूले भने ल अब उहाँ त अब कार्यकारी अध्यक्ष भयो, एक्लै मिटिङहरू सबै पार्टीको डिसिजनहरू गर्नुहुन्छ भनेर भएपछि 2-3 दिनपछि एउटा टेलिभिजनमा आएर के भनिदिनु भने होइन कहाँ हुन्छ त्यसरी भयो भनेपछि त्यो डिल त ब्रेक भइगयो। त्यसैले त्यो 2.5 वर्ष त अहिले पनि जीवितै छ कि जस्तो लाग्छ मलाई।
त्यो त्यो 2.5 वर्ष त उहाँहरूको पछिल्लो डिलले त अघिल्लो अढाई अढाई वर्षको आदान प्रदानवाला त खारेज गर्दैन
होइन, खारिज कसरी गर्यो? खारिज गरेको त डिल जुन गर्यो त्यो डिललाई त उहाँले नल एन्ड भोइड डिक्लेयर गरिदिनु भयो
होइन। अहिले उहाँ तर अहिले उहाँले बैठक त राख्न थाल्नु भएको छ नि त।
होइन त। अहिले त उहाँको अवस्थै छैन नि बैठकमा।
अस्ति बालुवाटारमा प्रधानमन्त्रीले बैठक राख्नुभयो मन्त्री परिषदको, उहाँले पार्टी कार्यालयमा सचिवालयको बैठक राख्नुभयो, दुईटा अध्यक्षले अलग अलग ढङ्गबाट अलग अलग फाँटको नेतृत्व गर्न थालिहाल्नुभयो नि।
होइन होइन यस्तो हो। तर उहाँले के भनिदिनु भयो भने त्यसको शङ्का कहाँ उत्पन्न भयो भने उहाँहरूको कस्तो डिल हुन्छ त्यो बडा गाह्रो छ भन्नलाई।
तर यसपटक साक्षी होइन, यसपटकको डिलमा साक्षी राष्ट्रपतिजी हुनुहुन्छ नि।
आज डिल हुन्छ भोलि होइन, यो त बहुत ठुलो काम गडबड भयो नि। राष्ट्रपतिलाई नेपालको संविधानले कुनै राजनीतिक दलको एक्टिभिटिजमा भाग लिनबाट निषेध गरेको छ। हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारीजी नेपालको कुनै राजनीतिक दलको सदस्य हुनुहुन्न र हुन पाउनुहुन्न र कुनै पनि राजनीतिक दलको विवादमा मुछिनु भनेको राष्ट्रपतिले आफ्नो पदीय गरिमाभन्दा तल झर्नु र उनलाई यस्तो काम गरेको बापत संसदमा उहाँलाई प्रश्न गरिनुपर्छ।
तर शीतल निवासमा यो डिल भयो उहाँको सामुन्नेमा।
भयो, यो गलत काम भयो, उहाँले गर्नु हुँदैन थियो। उहाँले भन्नुपर्थ्यो दुईजनालाई, म कहाँ यो विषय लिएर नआउनुहोस्, म तपाईँहरूको पार्टीमा होइन भनेर।
राष्ट्रपतिजीको सन्दर्भमा एक हप्ता यता चाहिँ खुब चर्चा चलिराखेको छ कि उहाँ अलिकति सक्रिय हुन खोजिराख्नु भएको छ अथवा उहाँको गतिविधिले त्यो देखाइराखेको छ।
नेपालको राजनीतिमा त बहुत ठुलो दुर्घटना र दुष्परिणामको संकेत हो, म पनि सुन्दैछु।
कतिपय मानिसले चाहिँ उहाँ प्रधानमन्त्री हुने कुराको पनि आङ्कलन गर्न थालेका छन्।
नेपालको वर्तमान संविधानले उहाँलाई प्रधानमन्त्री बन्न दिँदैन,
राजीनामा दिएपछि बाटो खुल्ला हुन्छ कि हुँदैन?
राजीनामा दिएर पनि हुँदैन। हाम्रो वर्तमान संविधानले के भनेको छ भने संसदको सदस्य हुनुपर्छ, तल्लो सदनको सदस्य हुनलाई उहाँ चुनाव लड्नुपर्छ।
माथिल्लो सदनको भएर पनि प्रधानमन्त्री हुन पाइँदैन, होइन?
हुँदैन, हुँदैन, हुँदैन। हाम्रो
वामदेवजी भने भने हुनुहुन्छ त माथिल्लो सदनमा लाने, संशोधन गर्ने, मेरो लागि प्रधानमन्त्रीको बाटो ढोका खुल्ला,
उहाँले भन्यो भने संविधानै संशोधन गरिदिएपछि अर्कै कुरो हो।
तर अहिलेको संविधानले त्यो दिँदैन।
अहिलेको वर्तमान संविधानले यो पनि दिँदैन। अर्को पनि काम भयो, त्यति मात्र भएन, मन्त्री परिषद गठन हुनका लागि प्रधानमन्त्री खड्ग प्रसाद ओली र प्रचण्डजी सँगै गएर राष्ट्रपतिसँग दुईजना सल्लाह गरेर आउनुभयो। यो पनि गलत काम थियो। राष्ट्रपतिले क्याबिनेट कस्तो बन्ने र बनाउने भन्ने विषयमा सल्लाह दिने कुनै पनि असंवैधानिक अधिकार राष्ट्रपतिलाई छैन।
अब अन्त्यमा सोधेँ मैले, यसको अर्थ के निकाल्नुभयो त?
यसको अर्थ
राष्ट्रपतिकै सामुन्यमा दुईटा अध्यक्षको बीचमा डिल भयो, राष्ट्रपतिकै सामुन्यमा मन्त्रीहरू कसलाई बनाउने कसलाई नबनाउने भन्ने बारेमा संवाद भएको कुराहरू आयो, डिल भयो र सभामुख र उपसभामुखको सन्दर्भमा पनि राष्ट्रपतिको चासोको कुराहरू पनि आइ नै राखेका छन्।
डिल भयो, डिल भयो, डिल।
उपसभामुख उहाँको कुरा मान्नुहुन्छ बढी भन्ने।
संविधानको घोर उल्लङ्घन हो यो र संवैधानिक पदमा बसेका व्यक्तिहरूले संविधानको घोर पालन गर्नुपर्छ र त्यो पालन नगरेका व्यक्तिहरूको बारेमा संसदमा यसबारेमा छलफल हुनुपर्छ। संसदले प्रश्न गर्नुपर्छ राष्ट्रपतिलाई कि तपाईँले कुन नैतिकता र कुन संवैधानिक अधिकारले यो कामहरू गर्नुभयो भन्ने चाहिँ उहाँलाई सिधै सिधै प्रश्न गर्नुपर्छ र त्यसले पुगेन भने नेपाली जनता सडकमा आएर प्रश्न गर्नुपर्छ।
तपाईँलाई
हामीले हिजो पनि गरेका थियौँ, राजालाई प्रश्न गरेका थियौँ र कसैले राजा बन्ने फेरि प्रयत्न गर्छ भने ती बन्ने राजाहरूले पनि नेपाली जनताले प्रश्न गर्नुपर्छ।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले पूर्व राजदूत तथा राजनीतिक विश्लेषक विजयकान्त कर्णसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।